हिमेश सरको घरमा पनि फोन गरे हो मान्छेले है। उसले के भन्यो भने त्यही भन्यो, दिदी राम्रो छैन, नराम्रो छैन, तपाईँहरू नै आएर बस्न सक्नुहुन्छ, ऊ मुखको छुच्ची छ तर मन छिनमै पग्लिन्छ उसको। कति गरे कति गरे, कोही बुढी हुँदैन अरूसँग लागेर हिँड्थ्यो होला मौका पाएँ भनेर। मान्छेहरूले कति गर्ने मलाई, जिन्दगी सुख सहेल दिन्छु, लोभ देखाउँथे, कहिले पनि लोभमा फसिनँ कि। म कोहीसँग सल्किने, म कोहीसँग पल्किने भए म त्यो एक वर्षको बिचमा मजाले, किनभने कति धेरै पछि लागेको थिएँ
मिलेर बस्न सक्नुहुन्छ भने सक्नु, होइन भने अब म त सानो मान्छे होइन दिदीभन्दा, अब हजुरको मनमा जे लाग्छ त्यही गर्नु। मलाई त जहाँसम्म मिलेरै बसेको राम्रो लाग्छ मलाई है। यहाँ आउँदा दिदी भेनाजु भन्न पाऊँ मैले, त्यही खुसी लाग्छ मलाई। आउँदा दिदी मात्रै भएर दिदीको अनुहार हेर्दा रुनु मन नलागोस्, खुसी भएको देख्न पाऊँ, त्यही हो।
भन् त।
म त यसो सोध्छु कि कहिलेकाहीँ म आउँदै झगडा भएको कि जस्तो पनि लाग्छ कि मलाई, मेरो कारणले झगडा भयो कि जस्तो पनि लाग्छ कुनै बेला चाहिँ।
यति गरे यति गरे तब पनि मेरो मनमा शान्त छैन, सुख नै छैन होइन। अनि त्यो जिन्दगी म त यति भन्छु कि कसैलाई छुट्टिन छ भने बच्चा नपाउनु अगाडि नै छुट्टिनु। बिहा गर्दा धेरै सोचेर सम्झेर डिसिजन लिनु होला। हर काहीँ हाम्रो आमा बाउ नभएर हामी कति दुःख पाएको जस्तो लाग्छ कि नाइ नानी, भन् त, खुलेर भन् त। बाउको झल्को आइहाल्छ होला देख्यो भने, किन खालि कुस्ता मात्रै झर्न मन लाग्छ मलाई, जाउ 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 लाग्छ, छन त केही पनि छैन, त्यही पनि त्यही जाउँ त्यही जाउँ त्यही जाउँ त्यही छन् बाउ आमा जस्तो लाग्छ आजकल। मेरो बुढोले मलाई पनि सरी भन्नु पर्यो नि त, किनभने सबै मैले उहाँको फ्यामिलीलाई सरी भने, दिदीलाई सरी भने गल्ती त उहाँबाट पनि भएको छ नि त। मैले मलाई सरी भन कहिल्यै क्यामेरामा मात्रै होइन, अगाडि पनि मैले मलाई सरी भन कहिल्यै पनि भनिनँ क्या, कहिल्यै पनि भनिनँ मैले। वास्तवमै भन्नुपर्दा जस्तो भयो नि एकदम बुझ्ने अमाजु दिदी जस्तो लाग्छ मलाई पनि, मेरो माइली अमाजु दिदी होइन। किन बोलाउने त उही हो, पण्डित बाजे लाएर हुन्छ कि को लाएर हुन्छ त उसैले गर्ने हो होइन।
दिदीलाई दोष दिउँ कि भेनाजुलाई दोष दिउँ, मेरो लागि त दुइटै बराबर हो। भइसक्यो भइसकेर मिलेर बस्नु भएको थियो, अब पनि यसरी नै मिलेर बस्नुभयो भने मलाई पनि अलिकति सुख हुन्छ। मेरो घर हेरौँ त्यस्तै, दिदीको घर आएर हेरौँ यस्तै।
म भनेको त्यस्तो मान्छे हो कि म घर सुधारम घर सुधारम घर सुधारम, मेरै कारणले मैले बुढो बोलाएँ होइन। आऊ आऊ आउँथेनन् होला होइन, बरु
यसलाई फुसफुस नपार्नु त, त्यो एकछिन छिटछिट आएर।
ल भनेपछि तपाईँलाई भात चाहिँ लगाइदिइराख्नु भएको होइन, औषधि खानु पऱ्यो।
ज्वाइँलाई जान ढिलो भयो है लक्ष्मी, अनि मलाई कसै लगाइदियो अरे कति बाटो।
नमस्ते,
त्यहाँ साइती बुझ्यो।
नबोलाउँ त गाइस।
नमस्ते, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। अनि मेरो बहिनी आकी छ होइन। अनि अब के भन्नु होइन, म चाहिँ यसरी स्टार्ट गर्न चाहन्छु। कसरी भने अब हिमेश सरको सबै फ्यामिली छ, मम ड्याड, बहिनी, बहिनी छैन दाजु भाउजू दिदी बहिनी फुपू मामा माइजू इष्टमित्र जे जे भन्नु उहाँको सबै छ। छन त हाम्रो पनि छ, मेरो पनि छ, मन्साको पनि छ। अब मेरै कुरा आएपछि मेरो पनि छ। आमा बाउ नभएको हो, आमा बाउको नाममा एउटा बहिनी मात्रै भएको हो होइन। अनि अब हिमेश सरले त सोध्नुभयो सबै इष्टमित्र भन्दा पनि आफ्नो फ्यामिलीलाई चाहिँ सोध्नुभयो क्या, के अरे के सोध्नुभयो भने अब मैले त्यो भिडियोहरू राम्ररी चाहिँ हेरेको छैन, जे होस् हाइलाइटहरू हेर्दाखेरि चाहिँ सोध्नु भएको छ। अनि उहाँहरूले पनि हामीले छुट्टोस् नचाहेको, यो नचाहेको, के हामीले नातिनी टुरो बनाउने भन्ने यति यति मात्रै मैले हाइलाइट हेरेको छु होइन। अब मलाई के भन्नुभयो मलाई थाहा छैन होइन। अनि मैले फेरि उहाँहरूलाई नराम्रो भन्न खोजेँ होइन, हिमेश सरले सोध्नुभयो भन्न मात्रै खोजेको है, नराम्रो अर्थ लागिहाल्छ फेरि, म त यस्तो बोल्नै हुन्न। हिमेश सरले सोध्नुभयो नि त छुटेर के भयो मिलेर के भयो भनेर त्यही सोधेको, अलिकति मैले हेरेको पनि छैन। सोध्नु भएको थियो आफ्नो फ्यामिली, जुन सोध्नु पर्नेलाई चाहिँ सोध्नु भएन, जुन दिदीसँग मेरो चाहिँ डिस्कसन भएको थियो, जुन दिदीले चाहिँ भाइसँग कुरै भएको छैन, भनेर भन्नुभएको थियो। उहाँ दिदीलाई चाहिँ हिमेश सरले सोध्नु भएन, दिला दिदी हाम्रो माइली दिदी मेरो अमाजु दिदी उहाँलाई चाहिँ सोध्नु भएको थियो। किनभने सबैले भन्नु पनि भएको थियो कि उहाँ दिदीसँग होइन नि मेघालाई रिस उठेको, अर्को दिदीले ढाँट्नु भएको हो रे, हिमेश सर छैन भनेर कमेन्टतिर पनि धेरै आएको थियो। जे होस् दिदीले राम्रै कुरा दिदीको चाहिँ हेरेँ, वास्तवमै भन्नुपर्दा जस्तो भयो नि एकदम बुझ्ने अमाजु दिदी जस्तो लाग्छ मलाई पनि, मेरो माइली अमाजु दिदी होइन। किनभने घर झगडा यस्तोहरू बाहिर ल्याउन हुन्न, मिल्नुपर्छ बस्नुपर्छ, यो गरेर हुन्न भनेर दिदीको सोच विचार साह्रै मनपर्छ, मन परेको कुरा होइन। बुवा मम्मीसँग पनि सासू ससुरासँग पनि मलाई केही पनि छैन भन्नुपर्दा है, केही छैन। त्यही हो, अब सबैलाई सोधेपछि अब मेरो बहिनीलाई पनि सोधौँ भनेर भन्न चाहेँ, किनभने त्यो झगडा पर्दा पनि मेरो बहिनी यहीँ थिए होइन। म चाहिँ अब मेरो त उसैलाई त हो नि सोध्ने, मैले त अरू त मेरो त कोही पनि छैन। त्यही भएर चाहिँ मान्छेलाई के भन्न चाहन्छु भने हाम्रो झगडा पर्दा पनि त यहीँ थिइस् होइन नानी?
सुरुको झगडा पर्दा चाहिँ थियो।
सुरुमा के एक वर्ष अगाडि यो यहीँ थिए। तँलाई चाहिँ के लाग्थ्यो त्यो झगडा कसरी भए, कसले गरेर भए जस्तो लाग्थ्यो? नढाँटिकन छातीमा हात राखेर भन् त, त्यो झगडा चाहिँ कसले गरेर भए, कसरी भए, के भए, ल भन् त एकचोटि। किनभने मैले भन्दाखेरि त अब नपत्ताको होइन, सबैले पत्ताएर सबैले सपोर्ट पनि गर्नुभएको हो होइन। तँ नै यहीँ थिइस् भने तेरो मुखबाट पनि भन् त, के कुरामा चाहिँ भयो खास?
खै मैले नि पहिलोचोटि देखेको हो झगडा त है, पहिला त हुन्थेन। अब झगडा देखेको के कारण झगडा एक्कासी झगडा भइहाल्यो। अब त्यो दिन रमाइलो गर्ने, अब बहिनी नि भोलि घर जाँदैछ भनेर दिदीले कुखुरा पनि काट्नु भएको थियो। अब मासुको न्युमा हो कि के को न्युमा, न्यु त अब मासुकै आएको पहिला त। अब पछि चाहिँ अब तेरो घर यस्तो तेरो घर यस्तो भन्ने कुरोमा आयो। अब खै अब कसलाई दोष दिउँ त्यहाँ, अब दिदीलाई दोष दिउँ कि भेनाजुलाई दोष दिउँ? अब मेरो लागि त दुइटै बराबर हो, म दुइटैलाई नराम्रो भन्दिनँ म। अब मेरो दिदी रिसले गर्दा मेरो दिदीलाई दुःख पनि दिन भएन। अब नानीको कारणले गर्दा मिलेरै बस्नुपर्छ जसरी नै। मैले त जहाँसम्म मलाई लाग्थ्यो मिलेरै बसे जस्तो लाग्थ्यो मलाई त, मिल्नु पनि भयो, मिले पनि फेरि त्यस्तै के भन्नु।
त्यतिखेर त तँलाई त फिल होला नि त त्यो। मैले केही होइन कि जस्तो साधारण आफ्नो घरमा हुन्छ नि यस्तो भनेको थिएँ कि किशोर भाइको नि यहाँ नाम मुसिहाल्छ, किशोर भाइ पनि खाना खान आएको थियो, अनि त्यो स्न्याक्समा चाहिँ चिकन पकाएको थियो, मासु होइन नि। पकाउँदाखेरि मैले चाहिँ के भने अहिले यति नै खानु अनि खानासँग नखाने त सबै अहिले खाने भन्ने कुरा राम्रै हिसाबले भनेको खास मैले होइन, त्यस्तो नराम्ररी पनि होइन। अनि भन्दाखेरि चाहिँ अलि ठुलो अलि स्वर आयो, त्यहीँबाट सुरु भएको कहानी चाहिँ हो यो होइन। अनि तँलाई चाहिँ भनिहालिस् गल्ती यसको पनि होइन यसको पनि होइन भने जस्तो गरिस् होइन। त्यो समयमा चाहिँ भन्न खोलेर को अब जबरजस्ती पनि गरिन फेरि होइन। अनि त्यो एउटा कुरा भयो होइन। तँलाई चाहिँ कहिलेकाहीँ नानी हाम्रो पर्सनल कुरामा पनि जाऊँ, तँलाई चाहिँ कहिलेकाहीँ हाम्रो आमा बाउ नभएर हामी कति दुःख पाएको जस्तो लाग्छ कि नाइ नानी, भन् त खुलेर भन् त,
त्यो त लागिहाल्छ नि, बाबाआमा नभएर हेपेको जस्तै लागिहाल्छ नि।
के के कुरामा लाग्छ भन् त, अहिलेसम्म के के कुरामा भोगिस् त्यो कुराहरू, बाबुआमा नभएर यस्तो भएको भन्दा कुन कुन कुरामा सम्झिन्छस् कि तँलाई के के हुँदाखेरि?
बाबुआमा नहुँदाखेरि त अब गाउँलेले हेपेको बुढोले हेपेको गर्दाखेरि बाबुआमा धेरै याद आउँछ होइन। बुढाले गाली गर्दाखेरि अब अरूको बाबुआमा आउँदाखेरि पनि आफूलाई याद आउँछ
हामी बाबुआमा नहुनेलाई चाहिँ त्यस्तै नै हुँदो रहेछ के। अब हामी कस्तो लाग्छ भने कसैले केही भन्यो भने पनि बाबुआमै नभएर हो भन्यो नि, हामीले कसैलाई सुनायौँ भने नि तिमीहरूको माइती दह्रो नभएर हेप्या हो तिमीहरूलाई भन्छन् है मान्छे सुनाउँदा पनि।
भन्छ।
अनि हो कि क्या हो, उमेर हुँदै जाँदा हो कि क्या हो, माइती नै नभएर दह्रो नभएर हो कि क्या हो जस्तो मलाई पनि फिल हुन्छ क्या। अनि एउटा त त्यो भयो होइन। अनि अरू कुराहरू के सोधौँ अब, त्यही सुरुको कुरा हो। अनि तँलाई अहिले के लाग्छ, हामी दुईजना चाहिँ अगाडि बढ्नुपर्छ त भनिस्, हामी दुईजना चाहिँ अगाडि बढ्दा राम्रो होला कि हामी दुईजना सँगै नबसेर डिभोर्सै दिएर बस्दा राम्रो होला कि? तँलाई चाहिँ के लाग्छ भन त, खुलेर मनको कुरा भन त भन्छ।
मलाई त छोरीको लागि त राम्रोसँग मिलेरै बसेको राम्रो लाग्छ है। अब कतिचोटि घरबार बिगार्नु के, अब जति मिलेर बसेकै राम्रो हुन्छ।
हो।
अब जे हुने हो पहिला एक वर्षको बिचको कुराहरू नगोटाम होइन, जे हुने भइसक्यो भइसक्यो भइसकेर मिलेर बस्नु भएको थियो। अब पनि यसरी नै मिलेर बस्नुभयो भने मलाई पनि अलिकति सुख हुन्छ। मेरो घर हेरौँ त्यस्तै, दिदीको घर आएर हेरौँ यस्तै, अरूभन्दा नि बच्चालाई धेरै असर पर्ने के, बच्चालाई असर पर्दाखेरि लास्टै गाह्रो हुने। अब मेरो छोरा त बुझ्ने भइसक्यो अब त।
माइसा पनि नि त देखेनस्, माइसा पनि सबैलाई सुनाउँदै हिँड्छ घरमा झगडा पऱ्यो भने।
अब बच्चाहरूको लागि त अब मिलेरै बस्नु पर्यो, झगडा गर्नु भएन। अब त्यो लाग्छ मलाई चाहिँ। अब
नाइ अब अहिले पनि यहाँ आएर पनि देख्छस् नि त होइन, देखिरहेको छस् नि त, कहिले घरमा सुख शान्ति छैन है, कहिले पनि छैन। किनभने म भनेको त्यस्तो मान्छे हो कि म घर सुधारम घर सुधारम घर सुधारम, मेरै कारणले मैले बुढो बोलाएँ होइन, आऊ आऊ आउँथेनन् होला होइन, बरु सम्पत्ति दिन्थे होला, सिधै उसले भनेको कुरा भन्छु मैले होइन। मैले बुढो बोलाएँ मेरै कारणले छोरीको लागि भनेर मैले बुढो बोलाएँ होइन। म कोहीसँग लाग्ने, म कोहीसँग सल्किने, म कोहीसँग पल्किने भएँ म त्यो एक वर्षको बिचमा मजाले, किनभने कति धेरै पछि लागेको थिएँ होइन, त्यो है मलाई मात्रै थाहा छ होइन, चाहे स्वार्थको लागि होस् चाहे जेसुकै होस् होइन। अनि त्यसपछि म जान्थेँ कि म बुढो बोलाएर बस्दिनँ थिएँ होइन। अनि तँलाई चाहिँ यो कुरामा के लाग्छ भन्छ भन त, म अरूसँग अब जान्छु होला जस्तो लाग्छ, जाने भए त्यही एक वर्षभित्र जान्थे होला कि अब म फेरि पनि मान्छे खोजेर केटा खोजेर हिँड्छु जस्तो लाग्छ, तेरो मनमा के लाग्छ भन त यो कुरा?
यस्तो के भने जतिवटासँग गए पनि दुःख पाउनु त्यही हो नै हो।
एक दुई दिनको रमाइलो।
एक दुई हो, जतिवटासँग गए बरु बरु एक्लै जिन्दगी बिन्दास छ, बरु एक्लै बच्चा पाल्ने, बरु एक्लै बस्ने होइन। बुढाले हेर्दैन छोडिदिन्छ भने बरु एक्लै बस्ने, बिहा गरेर बस्नु भन्ने पनि छैन। भोगिसक्यो, एउटाबाट दुइटा नि भइसक्यो हो, नभएको होइन। त्यसको कारणले होइन बुढाले हेर्दैन र माया गर्दैन भनेर भन्दै गर्दैन भने के बस्नलाई नै के नै छ र बरु।
अनि तँलाई चाहिँ के लाग्छ नानी, म जान्छु जस्तो लाग्छ अझै पनि भन्दाले म हिमेश सरसँग बस्दा बस्दै अर्को केटा खोजेर हिँड्छु जस्तो लाग्छ कि लाग्दैन त्यो कुरा भन्छ पहिला।
मलाई चाहिँ लाग्दैन त्यो त मलाई। मैले अहिलेसम्म यहाँ आएको पनि मैले देखेको पनि छैन है। दिदीको आइडी त्यो माइसाको मोबाइलमा चलाएको पनि छ। म तिजमा आउँदा पनि मैले दिनरात मैले नै चलाएको त्यो मोबाइल, मैले एकचोटि एसएमएस नराम्रो मैले देखेको पनि छैन। त्यतिखेर म आउँदाखेरि पनि दिदी एक्लै हो बस्नु भएको। त्यतिखेर म र दिदी माइसा र लुरु मात्रै थियो, चारजना मात्रै थियौँ हामी।
त्यो मुना भन्ने बहिनी पनि थियो हाम्रोमा,
त्यतिखेर थिएन, हामी चारजना मात्रै थियौँ।
चारजना मात्रै थियौँ।
मुना गइसकेको थियो, मुना भन्ने त पहिल्यै गइसक्यो, नानीको बर्थडे पछि गएको हो मुना। हामी चारजना मात्रै थियौँ।
त्यही त कुरा यहाँ के आउँछ भने अब धेरै कुराहरू छन् होइन, तर त्यो धेरै कुरालाई सबै यहाँ ओपनली बाहिर चाहिँ नल्याम होइन, परेपछि सबै कुरा सायद मैले भन्दा जुन कुराले गरेर मेरो घरमा चर्काचर्की परेको छ त्यो कुराहरू बाहिर आउला होइन, उहाँले नै ल्याउनु होला, जसलाई समस्या परेको छ होइन उहाँले नै ल्याउनु होला। तर मैले चाहिँ यो कुराहरू ल्याइनँ के यसरी बाहिर होइन। मैले चाहिँ बहिनीलाई चाहिँ सोधेको, तँलाई के लाग्छ बहिनी, म पहिला जान्छु जस्तो लाग्छ, सोध्न पर्यो नि त, आफ्नो बहिनीलाई सोध्न पाएँ नि त जस्तो भयो नि। अब मलाई त्यो ट्यागहरू लागिसकेपछि त आफ्नोलाई त सोध्न पाएँ होइन, म जान्न के भगवान्, म पहिला जाने भए एक वर्ष अगाडि लभ गरेर हिँड्ने भए एक वर्ष अगाडि नै हिँड्थेँ, गइसक्यो बुढोलाई आऊ आऊ घर सम्हाल्नुपर्छ, छोरीलाई बाउआमाको माया दिनुपर्छ, छोरी बाउ भनेपछि हुरुक्कै हुन्छ, आमा पनि चाहिन्छ, बाउ पनि माया बराबरी उत्तिकै भ्यालु छ बाउआमाको भनेर म बोलाउने थिइनँ नि त। म त्यही भन्छु कि म कहीँ जान्न, मेरो पछाडि जस्तो जो मान्छे मलाई मनै परेछ भने म सुसाइड गरेर मरुला जाने स्थितिमै आएँ भने पनि, तर म जान्न क्या कृपया। अब लोग्नेले फेरि अर्को कुरा है, मलाई लोग्नेले छोडेर हिँडेर भोलि फेरि अर्कैसँग बिहा भयो भने चाहिँ फेरि अर्कै कुरा हो होइन, किनभने हाम्रो बाउ आमा कोही छैनन्, हुन पनि सक्छ होइन, त्यो अर्को कुरा हो। तर मेरो लोग्ने मेरो साथमा हुँदा हुँदै एकदम बिहा नै गर्दिनँ होला अर्को कुरा होइन। मेरो लोग्ने साथमा हुँदा हुँदै म है केटाहरूसँग जिस्किने हिँड्ने यहाँ जाने त्यहाँ जाने भन्ने चाहिँ म चाहिँ कदापि, म भगवान्को बच्चा हो, भगवान्को उ गरेर भन्छु होइन, मबाट यो पहिला जाने भन्ने शब्दहरू चाहिँ हुने छैन कि। घरबार भनेको एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ, बार बार बिग्रियो भने त त्यसलाई त रोग भन्छ जस्तो लाग्छ क्या मलाई। तर रोग पनि होइन, कतिले 3-4 चोटि पनि बिहे गरेको छन्। अब कर्म भन्ने कि भाग्य भन्ने कि त्यो अब के हो, त्यही हो होइन। अनि माइसा हुर्किँदै जाँदाखेरि चाहिँ तँलाई चाहिँ के लाग्छ? माइसा हुर्किँदै जाँदा मेरो घरबार नराम्रो हुँदाखेरि, सुख शान्ति नहुँदाखेरि, जहिले आउँछस् त्यस्तै देख्छस्, जहिले आउँछस् त्यस्तै देख्छस्, तँलाई चाहिँ के लाग्छ त्यो कुरामा त भन् त?
म त यसो सोध्छु कि कहिलेकाहीँ म आउँदै झगडा भएको कि जस्तो पनि लाग्छ कि मलाई, मेरो कारणले झगडा भयो कि जस्तो पनि लाग्छ कुनै बेला चाहिँ।
तेरो कारणले चाहिँ किन त्यस्तो लाग्छ?
म आफूले सोचेको है, फेरि म आफूले मनमा नै सोध्छु कि।
तँलाई चाहिँ त्यो किन आयो मनमा एक्कासी त आउँदै झगडा कि भएको जस्तो केही कारण लाग्छ होला नि त मनमा?
कारण त के लाग्नु, लाग्नु त लाग्दैन, अब हुन्छ नि त कुनै बेला।
हुन पनि हो, यो जहिले जहिले आउँछ नि हाम्रो यहाँ, अनि तब तब नै घरमा समस्याहरू भइरहेको हुन्छ क्या। अब के गर्ने गर्ने होइन, अब मैले पनि माया गरेर चाहेर आफैले रोजेर बिहा गरेको मान्छे हो हिमेश सर, हेर्नु होइन। अब एकचोटि त्यस्तो भइसकेर हिमेश सरको मन मरेको हो कि मसँग राम्ररी बोल्न मन नलागेको हो कि होइन, एकचोटि त्यस्तो भएर होइन, अब फेरि जबरजस्ती मैले नै बोलाएको हो हिमेश सरलाई पनि आउनु मन थिएन, हुन नि मैले बेइज्जत गरेकै हो मिडियामा आएर त्यस्ता चाहिने नचाहिने कुरा भन्न मन एकचोटि भएपछि अब चित्त दुखेको भने पनि आएर खुलेर भन्नु पर्यो मान्छे होइन, हो कि होइन भन् त? किनभने दिनदिनैको हाम्रो डिस्कसनले छोरीलाई असर पर्छ, अघि भने नि उसले, त्यो कुरा सत्य हो क्या, छोरीलाई असर पर्छ। त्यही भएर चाहिँ कि खुलेर होस् न त, म सक्दै सक्दिनँ, मलाई तैँले गरेको बेइज्जतहरू, मलाई लगाएका आरोपहरू मलाई याद आउँछ, म बस्न सकिनँ भनेर भन्नु पर्यो होइन। किनभने अब उसलाई पनि चित्त दुख्छ क्या, यहाँ आयो अनि जे कुरामा पनि एउटै बहिनी छ होइन, जे भयो भने आएर माइत 2 दिन राम्ररी बसौँ न भन्ने हुन्छ नि त आएपछि। अनि त्यसपछि अब म पनि पहिला सानै थिएँ, झड्किलो फड्किलो, अहिले लाग्छ यसको नि को छ र, यहीँ आएर बस्ने त हो नि होइन, माइत गएर मान्छे आरामले खाएर बस्ने त हो नि होइन भन्ने मलाई लाग्छ। पहिला म बुझ्दिनँ थिएँ क्या, किनभने अब त उमेर भएपछि त बुझ्नु पऱ्यो नि त, पहिला नबुझे पनि। अनि त्यसपछि अनि ऊ आउँदै यहाँ आऊ त मनिषा, यहाँ आऊ, तिमीलाई यस्तो भन्छु, जस्तै हिमेश सरको पनि मेरो घरमा कोही आएर मैले यहाँ आउनु त, यहाँ आउनु, दिदीहरू आउँदा नि तपाईँको भाइले यस्तो गर्यो भन्दै बोलाउँदै सुनाउँदै गऱ्यो भने त्यो हुन्छ क्या, एकदमै नराम्रो लाग्छ। यहाँ त कत्रो ठुलो इस्यु भएर मलाई सरी भन् भन्नेसम्म हुन सक्थ्यो, तर यहाँ खालि जे कुरामा मनिषा यहाँ आऊ त, यहाँ आऊ त, त्यो राम्रो होइन क्या। बुढाबुढीको कुरामा यहाँ आऊ त भन्ने, यहाँ आऊ त भन्ने भन्नु छ भने नि डिस्कसन भइसकेपछि बरु यसले यसो गर्छ हेर न भन्छ, उसले यसो गर्छ भनेर कुरा गर्नु। अब म नै इच्छा नै मरेको हो भने चाहिँ अब म पनि यस्तो हो है, मिल्न छ भने मलाई अब चाहिँ हिमेश सरले सरी नै भन्नुपर्छ है। म चाहिँ कस्तो भने मैले नराम्रो भनेको होइन होइन, जति अझै म कुरा खोल्न चाहिनँ, मेरो बुढोले मलाई पनि सरी भन्नु पर्यो नि त, किनभने सबै मैले उहाँको फ्यामिलीलाई सरी भने, दिदीलाई सरी भने गल्ती त उहाँबाट पनि भएको छ नि त। मैले मलाई सरी भन कहिल्यै क्यामेरामा मात्रै होइन, अगाडि पनि मैले मलाई सरी भन कहिल्यै पनि भनिनँ क्या, कहिल्यै पनि भनिनँ मैले मलाई सरी भन, किनभने म झुकेको हो, छोरीको लागि झुकेको हो नि त म, त्यही भएर मैले सरी भन कहिल्यै पनि भनिनँ हिमेश सरलाई होइन। अब चाहिँ हिमेश सरले पनि पहिलाकै कुरामा मलाई सरी भन्नै पर्छ, सरी मेगा गल्ती भयो अनि मैले नि भने नि त, त्यसैले उहाँले पनि मलाई चाहिँ अब सरी मेगा गल्ती भयो मबाट, अब आइन्दा मिलेर बस्ने, अथवा म मिल्दिनँ, म डिभोर्स दिन्छु, भने पनि त्यो पनि ठिक छ। ल मैले के दिन पर्ने हो, उहाँले मलाई के दिन पर्ने हो, आफ्नो आफ्नो बाटो गरेर खाम भन्ने सोचमा म पुगिसकेँ क्या फेरि होइन। किनभने मन खिन्न भयो, मन खल्लो भयो होइन। किनभने मलाई एकदम एन्जाइटीको प्रब्लम छ, म बिहोस हुँदै उठ्दै गर्ने मान्छे, मलाई पहिला हुन्थेन यो कुरा, अहिले मलाई धेरै च्यापिसकेको छ क्या एन्जाइटीले है। किनभने अलिकति केही कुरा भयो कि हात खुट्टा लल्याक लुलु वात्तै ढल्ला जस्तो। किनभने अस्ति लक्ष्मीले पनि देखेनस् लक्ष्मी, अस्ति दाईको त्यो भिडियो हेरेर दाईले त्यो हाल्नु भएको रहेछ, हुन त केही भनेको होइन, मेगा भनेर लेख्नु भएको रहेछ। अनि म त मलाई नै के भन्यो भनेर आत्तिएर सास रबिना र म टेलरमा ब्लाउज लिन गएको, स्या स्या भएर यहाँ थिच्दैन रबिना, यहाँ थिच्दैन, एक्जाम्पल त्यही छ। रबिना दाईले त यो के लेखेछन्, घरबार बिग्रियो लेखेछन्, हेर्न मेरो यहाँ थिच्दैन रबिना, यहाँ थिच्दै भनेर ललाक लुलु भएर आत्तिएर छटपटेर त्यही थुच्चुकै भएमा बसेको त्यसलाई अँगालो हालेर म होइन। किनभने घरमा शान्त भएन, पहिल्यैदेखिको कुराले ऊ भयो। मैले यो कुरा यही आएको बेलामा चाहिँ किन निकाल्न चाहेँ भने यसलाई पनि यो कुरा थाहा हुनुपर्छ। किनभने मेरो माइतीको नाममै उयो छ नि, भोलि म मरेँ भने, मलाई केही भयो, मलाई रोग लाग्यो भने उपचारै यसले गर्न ल्याएर यति थुप्रो पैसा दिन नसके नि होइन, कोही साथमा भएन भने नि छोरी चाहिँ आएर जलाउने त उही हो, पण्डित बाजे लाएर हुन्छ कि को लाएर हुन्छ त उसैले गर्ने हो होइन। कति घर सुधार्न खोजेँ तर कहिल्यै राम्रो भएन। मिडियामा नाम भन्यो भने आउनै पर्छ, मै नराम्रो हुन्छु भोलि एक्कासी छुट्दा पनि। मैले कति झेलेर बस्नु, जहिले पनि माया गर्नु नि पापै रहेछ जस्तो लाग्छ कि। सरी भन्न नजान्ने, गल्ती गएर पनि कहिल्यै पनि। त्यही भएर म त त्यही हो, अब एकचोटि त्यस्तो भएर चित्त दुख्या हो कि होइन। मैले त राम्रै हुन्छ मेरो घरबार, अब राम्रै हुन्छ राम्रै हुन्छ सोच्थेँ होइन, पुराना कुरा कोट्याउनेदेखि लिएर होइन। अनि घरिघरि त्यो ठिकै छ, अब के यही कुरा कोट्याएर पनि हुँदैन, मैले बुझेको छु। तर यो आएको बेलामा मैले पनि सोध्न चाहेँ कि म कस्तो नेचरको मान्छे हो। लक्ष्मीले कहिल्यै देखिस् तर म सँगै हुँदा पनि कहिल्यै देखिस् त्यस्तरी बोलेको, हामी सँगै त हुन्छ होइन।
छैन
आजकल कोहीसँग बोलेको, कोहीसँग जिस्केको, कोहीसँग म्यासेज गरेको कहिल्यै देखिस् त?
छैन, हामी आफै कुरा गरेर बसौँ बरु। तर
बरु है जिस्केर के के गरेर हामी आफै कुरा गरेर बस्छौँ, हामी कहिल्यै त्यस्तो गर्दैनौँ होइन।
म्यासेज गरे पनि के भयो त, साथीको म्यासेजहरू आइहाल्छ, कहिलेकाहीँ झुकेर आउन पनि सक्छ।
त्यही त मैले नगरे भयो नि त होइन, मन पराउने त मान्छेहरू कति हुन्छ नि त, मैले नगरे भयो नि त।
मोबाइल भएपछि साथी भएपछि जसको पनि आउँछ के।
मन पराउने कति हुन्छ नि मान्छेले कोही कोही।
त्यही त, अनि त्यस्तो हो होइन। अनि मैले मनिषा आएकै बेलामा कुरा खोल्न चाहेँ, गन्थन गन्थन जस्तो भयो होइन। तर एक्लो छु, कोही छैन है, पिर लाग्छ, छोरीको पिर लाग्छ है, छोरीको पिर लाग्छ। म कसैलाई नराम्रो पनि भन्न आएको होइन होइन, यही पहिलाकै कुरा अब बहिनी आएको बेलामा भनौँ न एकचोटि भनेर चाहिँ उसलाई सोधौँ न, मेरो त सोध्ने उही हो, प्रब्लम सेयर गर्ने उही हो, उसैलाई सुनाउनु त पर्यो नि त। जस्तो भयो नि बुझे बुझ्छ, नबुझे बुझ्दिने, फोन गरे गर्छ, नगरे गर्दैन। मैले भन्ने कुरा अघि नै भने, अब मरेछु भने पनि चितामा जलाउने बेलामा ऊ नजलाए नि, उसले जलाउन नपाए पनि आएर जलाइदे भनेर मान्छे नै लाउनु पर्छ उसले। मेरो त कोही पनि छैन अरू त। अनि कस्तो पिर लाग्छ मलाई, खोइ किन किन, त्यही भएर बुढालाई यति माया गरेको मैले, त्यही भएर नै हो कि बच्चालाई जस्तो माया गर्छु म, बच्चालाई जस्तो। बिचमा बिरामी हुँदा पनि कति गरेँ कति गरेँ, कोही बुढी हुन्थेन अरूसँग लागेर हिँड्थ्यो होला मौका पाएँ भनेर। मान्छेहरूले कति गर्ने मलाई, जिन्दगी सुख सहेल दिन्छु, लोभ देखाउँथे, कहिले पनि लोभमा फसिनँ कि। अनि लाग्छ म पनि फ्याट्टै मरिहालेँ भने मेरो छोरीको हालत के होला भन्ने सोच्छु क्या। एटलिस्ट बाउ मै मरे पनि बाउ साथमा हुन्छ, बाउ मरे पनि म साथमा हुन्छु, सँगसँगै अगाडि बढौँ भन्ने सोचले म मिलेको हो नि त। खासमा त आफ्नो जस्तो कोही हुँदैन। म मरे नि बाउ त हुन्छ, बाउ मरे नि म त हुन्छ, आएर अगाडि पछाडि त जानै छ नि त भन्ने सोचेर चाहिँ मैले बोलाएर म आफै मिलेको हो होइन। सरी भने सबैलाई, मलाई कसैले केही भनेन, गल्ती दुवै पक्षबाट थियो होला होइन। मलाई न बुढोले सरी भन्यो, कसैले नि भनेन। मैले छोरीको लागि यति गरेँ यति गरेँ, तब पनि मेरो मनमा शान्त छैन, सुख नै छैन होइन। अनि के भनौँ अरू त यस्तै हो होइन। कति सपनाहरू सजाएको थिएँ, तर पनि खै सपनाहरू पुरा हुन्छ जस्तो पनि लाग्दैन अहिले त। के सपना पुरा गर्नु जस्तो लाग्छ, त्यही छोरीको एउटा घर बनाइदिन पाए वञ्चित हुन्छ सपनाबाट, मरे पनि बाँचे पनि जस्तो पनि लाग्छ एक हिसाबले होइन। किनभने मैले त आफ्नो घर नहुँदा हामीले धेरै दुःख पायो। को हो र, कतै डान्स बारमा नाच्ने केटी त होइन, यसको त बाउआमा कोही पनि छैन, यसलाई त जे गर्दा नि हुन्छ। एटलिस्ट एउटा घर भयो नि त हो, घर थियो, आमा बाउ मरे अथवा बाउ आमा छुट्टिए, डिभोर्स भयो, घर त थियो है भन्ने त हुन्छ नि त छोरीको। मेरो त केही पनि छैन, छोरीकै लागि दुःख गरेको हो। नभए म अहिले पनि रमाइलो रमाइलो गरेर होइन, एकदम फेसनेबल मलाई देख्नु पनि हुन्छ होला, कहिले पनि म फेसनेबल भएर पनि त्यसरी कहिले पनि हिँडेन। अरू ब्लगर्स अरू युट्युबर्सहरू देख्नुहुन्छ, त्योभन्दा म भिन्न छु होइन। किनभने मैले छोरीको सपना, आफ्नो सपना छोरीमा छोडेर मरिहालेछु भने नि भन्ने सोचेर मैले यति दुःख गर्छु कि कसम हो। किनभने मैले यही काठमाडौँमा बस्दाखेरि धेरै देखेको छु होइन। मलाई काठमाडौँको घरबेटीहरू ह्यारेसमेन्ट गर्न आएनन् कि जाँड खाएर होइन, कोही छैन यसको। मैले त सुनाउँथेँ नि त, को को छ भन्दा कोही छैन नि मेरो आमा बाउ, मलाई के थाहा त्यस्तो फाइदा लिन्छन् भनेर होइन। त्यो चाहिँ मेरो छोरीले नभोगोस्, मरिहालेछु भने पनि भनेर, तर म सक्दिनँ जस्तो छ। खै के गर्ने हो, म केही बुझ्नै सकेको छैन। अब बहिनीले भन्छ मिलेर बस, छोरी छ, छोरीको लागि। मलाई पनि थाहा छ अर्को घरबार गर्ने यही त हो नि, एक दुई दिनको रमझम, भोलि पर्सिदेखि यही हो, योभन्दा बेहतरै हुन पनि सक्छ झन्। त्यही भएर म केही बोलिनँ है। बोल्न त धेरै बोले, धेरै थिए मनमा कुराहरू होइन। किनभने म मर्दै बाँच्दै उठ्दै, मर्दै बाँच्दै उठ्दै गरेको मान्छे, सानैदेखि धेरै दुःख पाएको मान्छे, अर्काको घरमा काम गर्नेदेखि के गरिनँ मैले धेरै, तर मलाई अहिले पनि सुख छैन के, अहिले पनि मनमा शान्त छैन, सुख छैन होइन। अनि दिदीबहिनीको भाग्य नै एउटै लेखेर आएको रहेछौँ जस्तो लाग्छ के कहिलेकाहीँ होइन। अनि बाउआमाको याद आउँछ, बाउआमा बिर्सिनलाई भगवान माने होइन। अनि फेरि यसको मुख देख बाउआमाको झल्को आइहाल्छ, किनभने यो आएको दिन म एक्लै उता कोठामा गएर रोएको थिएँ, बाउआमाको झल्को आइहाल्छ यसलाई देख्यो भने। किन खालि कुस्ता मात्रै झर्न मन लाग्छ मलाई, जाउ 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 लाग्छ, छन त केही पनि छैन, त्यही पनि त्यही जाउँ त्यही जाउँ त्यही जाउँ त्यही छन् बाउआमा जस्तो लाग्छ आजकल मलाई। कस्तो भाग्य लिएर जन्मेको रहेछु म त जस्तो लाग्छ। कसम हो, कसैलाई आँसु देखाउन भन्छु नि रुन आइहाल्छ बोल्दा बोल्दा, किनभने मैले कति माया गरेको मान्छे मलाई नै मार्न खोज्छ, बोलीले मार्न खोज्यो नि, जेलले मार्न खोज्यो नि, हर पल पलमा पल पलमा कति दुःख गर्छु म, कति मेहनती छु म, दुनियाँले देख्छन्, आफ्नै मान्छेले देख्दैनन्। कति दुःख गर्न खोज्छु, कति दुःख, पीडा पीडामा पनि म काम गर्छु, कति पीडा भइरहन्छ मनमा। यत्रो वर्ष भयो म एउटा बिचमा कोहीसँग नबोली केही काम हुँदैन। बिचमा एकजनासँग त्यो टिकटक लाइभ बस्दाखेरि एकजनासँग बोल्थेँ, नराम्रो केही बोल्दिनँ थिएँ। त्योमा पनि मेरो घरमा हाङ्गामा म कोहीसँग बोल्नै हुँदैन, छोरी मान्छेसँग नि बोल्न नहुने, आइमे मान्छेसँग नि बोल्न नहुने, केटा मान्छे त परैको कुरा। कोहीसँग अलिकति क्लोज भयो भने होइन, अलि राम्री भयो भने, अलि त्यो गर्यो भने म के भन्नु के यो कुरामा जहिले पनि समस्या घरमा क्या। कहिलेकाहीँ मान्छेको मुड अर्कै हुन्छ। घर बनाउने भनिरहेको छु, कति टेन्सन छ मलाई होइन। अब घर बनाउने कुराले नि कति टेन्सन छ नि त, सानोतिनो कुरा होइन नि त घर बनाउने कुरा पनि। पुँजी चाहियो, पैसा चाहियो, त्यही माथि टाइम लस्ट हुने भयो, के गर्ने हो, निन्द्रा लाग्दैन रातभरि होइन, सोचेको सोचै हुन्छु के गर्ने होला, कसरी गर्ने होला, छोरीको स्कुल चेन्ज गर्नुपर्ने भयो, कति कुराहरू छ नि त होइन। अनि सोचेको सोचै हुन्छु, रातभरि निन्द्रा लाग्दैन होइन, सुतिराखौँ जस्तो लाग्छ, फेरि होइन उठेर काम गर्नुपर्छ है भने जस्तो लाग्छ। अनि अब म धेरै केही बोल्न चाहिनँ, मनिषालाई सोध्नु बोल्यो भने बोलेको बोले हुन्छ, मनिषालाई सोध्न मन थियो मलाई, म के गरौँ भनेर। अब मैले सोध्ने त आफ्नो बहिनीले आफ्नो दिदीको नराम्रो कहिल्यै चाहन्न, र प्लस उसले कहिल्यै बोलेको पनि थिएन है। अस्ति चाहिँ सिधा भन्नुपर्दा हिमेश सरको घरमा पनि फोन गरे हो मनिषाले है, उसले के भन्यो भने त्यही भन्यो, दिदी राम्रो छैन, नराम्रो छैन, तपाईँहरू नै आएर बस्न सक्नुहुन्छ, ऊ मुखको छुच्ची छ तर मन छिनमै पग्लिन्छ उसको भनेर त्यसरी कुरा गर्यो होइन। कहिले पनि बोलेको थिएन नि त ऊ, किनभने ऊ नबोल्नुको कारणै त्यही हो कि दिदी भिनाजु नछुट्टियोस् होइन त, नबोल्नुको कारण त्यही होइन, दिदी भिनाजु नछुट्टियोस्, छोरीको लागि छुट्नु हुँदैन, जे भयो भयो।
त्यही हो
उसले मलाई खालि त्यही भन्छ क्या। अनि घरमा हिमेश सरको घरमा पनि फोन गर्यो होइन। अनि त्यही हो, अब के भनौँ त्योभन्दा बढी है केही छैन। मलाई के भन्न छ नानी?
होइन, मेरो लागि त दिदी भेनाजु नै बराबर हो, दुईजनै मिलेर बस्नु सकेसम्म है। अब जे हुने भइसक्यो,
सक्दै सकेन भने चाहिँ के गर्ने नानी? अब मिल्नै सक्दै सके
अब त्यो त अब दुईजना सल्लाह गर्ने, अब भेनाजु नि सल्लाह गर्ने, हजुर नि सल्लाह गर्ने, भेनाजुको घरतिर गउने, बोलाउने बुवा आमा बोलाएर अब दुईजना बसेर सल्लाह गर्ने। अब बस्नै सकेन भने त अब हामीले बस बस भनेर मिलाएर राखेर नि हुँदैन। हामी त एक दुई दिनको पाहुना हो, आउला मिलाउला जाउँला, अनि भोलि हामी गएपछि फेरि काटाकाट मारामार होला, कि दिदीले मार्न सक्नु होला, कि भेनाजुले मार्न सक्नु होला, कि दुईजना जुत्दा जुत्दा छोरी केही हुन सक्ला होइन। त्यही भएर घर परिवार नै एकचोटि घर परिवार नै आएर अब जे हुने भइसकेको थियो, अब घर बुवा आमा नै आउनुहोस् एकचोटि, अनि त्यसपछि सल्लाह गरेर अनि मिलेर बस्नु सक्नुहुन्छ भने सक्नु, होइन भने अब म त सानो मान्छे होइन दिदीभन्दा, अब हजुरको मनमा जे लाग्छ त्यही गर्नु। मलाई त जहाँसम्म मिलेरै बसेको राम्रो लाग्छ मलाई है। यहाँ आउँदा दिदी भेनाजु भन्न पाऊँ मैले, त्यही खुसी लाग्छ मलाई। आउँदा दिदी मात्रै भएर दिदीको अनुहार हेर्दा रुन मन नलागोस्, खुसी भएको देख्न पाऊँ, त्यही हो।
त्यही हो। अब रहर त थियो, रहर भएर नि नहुँदो रहेछ जस्तो लागिसक्यो मलाई त। सँगै बस्न मलाई पनि ठुलो रहर थियो है, रहर भएर नि हुन्न कि जस्तो पनि लागिसक्यो। मैले मात्रै रहर गरेर छोरीको लागि छोरीको लागि भनेर पनि हुन्न कि जस्तो लाग्यो, किनभने रोगले च्यापेरै मर्ला जस्तो भइसक्यो म त के, टेन्सनले के। रहर गर्दा छोरीको लागि छोरीको लागि भन्दा भन्दा आफै मर्ला, आफ्नै मृत्युको मुखमा पुग्छु क्या हो, आफै मर्छु क्या हो जस्तो भइसक्यो होइन। एउटा फुल जस्तो छोरी छ, एकछिन बाउ देखेन भने वेयर is पापा भन्छ, हिजो पनि उठ्ने बित्तिकै वेयर is papa mummy भन्छ होइन। मम्मी देखेन, मम्मी नभई हुन्न होला है, कति गाह्रो छ रहेछ जिन्दगी। म त यति भन्छु कि कसैलाई छुट्टिन छ भने बच्चा नपाउनु अगाडि नै छुट्टिनु। बिहा गर्दा धेरै सोचेर सम्झेर डिसिजन लिनु होला हर कोहीले भन्न चाहन्छु म चाहिँ होइन। बिहा गर्दा चाहिँ धेरै सोचेर सम्झे, बिहा गर्दा भन्दा पनि बिहा गरेर बरु केही हुन्न, यो छोरछोरी जन्माउँदा चाहिँ धेरै सम्झेर डिसिजन लिनु होला, किनभने हाम्रो गल्तीले गरेर छोरछोरीले बाबुआमा छुटेको हेर्न नपरोस्, किनभने सानोमा हामी दुवैले भोगेको छ त्यो कुरा, बाबुआमा सँगै कहिले देखेन, त्यो कुरा हाम्रो सन्तानलाई नदिउँ जस्तो लाग्छ होइन। त्यही हो, यति भन्दै म हिमेश सरको बाबालाई नराम्रो भन्दिनँ, कसैलाई नराम्रो भन्दिनँ होइन। अब आउनु पर्यो, हामी दुईजनालाई मिलेको देख्न चाहनुहुन्छ भने होइन। कुरा पनि भएको थियो मम्मीसँग अस्ति होइन, आउनु, अब के गरेर हुन्छ, मिल्नु पर्यो। सधैँ मैले गरेर तैँले गरेर मैले यस्तो गरेँ, तैँले गरेर मैले यस्तो गर्नु पर्यो, खानु पर्यो भनेको म सुन्न सक्दिनँ होइन। त्योभन्दा बरु चटक्कै कि एकातिर लाग्नु पर्यो, दुईजना छुट्याउनु पर्यो, कि सक्नुहुन्छ भने चाहिँ हजुरहरूले मिलाउनु पर्यो होइन। अब हामीले गरेर तपाईँहरूलाई पनि दुःख भएको छ, मलाई थाहा छ। जब जब झगडा पर्छ फोन गर्ने ठाउँ मेरो त छैन, बहिनी हो, गर्ने नै तपाईँहरूलाई हो होइन। त्यही भएर म चाहिँ त्यही नै भन्न चाहन्छु। धेरै मरेर उठेको मान्छे हो म होइन। अब एक चान्स तपाईँहरू आउनु होइन। अब हिमेश सरलाई पहिलाकै कुराले त्यस्तो भइरहेको छ, टेन्सन भइरहेको छ भने त बसेर नि के काम, भन्न खोजेको त्यति हो। पहिलाकै कुरा आउँछ के, पहिलाकै कुराले म निराश छु, पहिलाकै मेरो बेइज्जत गरिस्, पहिला नै यस्तो भयो भनेर बेला बेलामा त्यो घाउ बल्झाइराख्न भन्दा त मलाई पनि तनाव हुन्छ, छोरीलाई नै असर पर्छ। अनि त्यही हो। अब हिमेश सरले पनि केही भन्नुहुन्छ होला मैले यति बोलेपछि होइन, त्यति नै भन्न चाहन्छु। सो अहिलेको लागि सबैजनालाई धन्यवाद, thank you so much साथीहरू है। जिन्दगी यस्तै छ, प्लिज बच्चा पाउनु छुट्नु छ भने, डिभोर्स दिनु छ भने बच्चा हुनु अगाडि नै डिभोर्स दिनु होला। यति भन्दै सबैलाई thank you so much. Chinese जस्तो आएर बस्छ।